आया सेम छ हेर न, भत्केको घर जस्तै। बाटो पनि सेम छ हौ। त्यो। Hello guys, jojolappa, welcome back to my channel. अब हामी चाहिँ आज बिदाको दिनमा बाहिर जान लागेको, एक्सपेक्टै नगरेको दिनमा बिदा भएको छ। अब हामी ढिलो भइसक्यो। खास गरी हामी चाहिँ कहाँ जान्ला भन्दाखेरि आज चाहिँ हामी दिदीहरूको चाहिँ ब्याङ्कको काम छ, त्यही भएर चाहिँ दिदीहरूलाई साथी चाहिँ जान लागेको। नत्र म त आज त म आरामले बस्छु, कहीँ पनि जाँदिनँ, यसपालि चाहिँ म रेस्ट गरेर बस्छु भनेर सोचिरहेको थिएँ। दिदीले जाउँ न जाउँ, जाउँ न जाउँ भनेर दिदीहरू रुनै थाल्नुभयो, जाउँ कि मिना जाउँ जाउँ भनेर। अनि त्यही भएर जान लागेको। खास गरी हामी चाहिँ सामसुङले पुऱ्याइदिने भन्नुभएको छ क्या, हाम्रो कम्पनीमा सँगै काम गर्ने हुनुहुन्छ क्या सामसुङ अङ्कल, उहाँले पुऱ्याइदिन्छु उता हेक्सी थोसीसम्म पुऱ्याइदिन्छु भनेर चाहिँ हामी जान लागेको। अनि हामीलाई लिन आउँदै हुनुहुन्छ अरे। हाई गरिदिनु।
Hi, bye.
खाजा के गर्नु, मभन्दा सानो सानो हुनुहुन्छ, दिदी भन्नुपर्ने रे। गाइस, हामी चाहिँ ब्याङ्क किन जाँदा भन्दाखेरि दिदीहरू आउनु भएको चाहिँ 4 महिना जति भइसक्यो। अनि मोबाइल ब्याङ्किङ बनाउनु पाएन कि दिदीहरूको, अनि मोबाइल ब्याङ्किङ बनाउनु नपाएर चाहिँ आइबिकेको खोल्नु भएको थियो। अनि फेरि अनि उरी ब्याङ्कको बनाइदिएको थियो नि त उता ट्रेनिङमा, ट्रेनिङ सेन्टरमै बनाइदिन्छ खास गरी हामीलाई चाहिँ, त्यसकै लागि पनि नभएर चाहिँ अनि मोबाइल ब्याङ्किङ नखोल। सामसुङ कहाँ जानुभयो? सामसुङ आउनुभयो? 안녕하세요 삼촌.
목 빠지게 기다렸어?
아니 기다리고 있어.
왜? 원래 한 시간 기다린 건데. 애인 없어. 애인 너 선이 엄마,
미사 엄마. 딸 여기 있어요.
다른 여자 만나면 안 되지.
우리 삼촌은 아직 결혼 안 했어요.
미사 엄마랑 결혼하면. 미사 이번 갈 때 같이 가? 대답했어.
약속해야 돼.
증인 있어, 증인, 드디어.
ब्याङ्क बन्द हुन्छ भनेर डर लागेको छ, तर हुँदैन भनेर भन्नुभयो सामसुङले। अब हामी चाहिँ ब्याङ्क गएर त्यहाँको काम सकाएर अनि एकछिन घुमेर आउँछौँ गाइस। आजको मैले चाहिँ भ्लग अचानक बनाएँ, के हुन्छ थाहा छैन, हेरौँ अब।
हाम्रै काम भनेर।
दिदीहरूले कर गरेर मात्रै म हिँडेको हो, नत्र हिँड्दिनँ थिएँ। हेक्सी थोसी फर्स्ट टाइम जाँदैछु, अहिलेसम्म गएको थिइनँ।
스타벅스.
धन्न यहाँ पुऱ्याइदिएर पो हामी यस्तो आरामले हिँडिरहेको छौँ। खास गरी यहाँ सामसुङको यहीँ घर हो नि त, अनि यहीँनिर बस्नुहुन्छ, त्यही भएर चाहिँ हामीलाई यहाँसम्म चाहिँ पुऱ्याइदिनु भयो। जिन्छन् त कति सानो हो नि यो हेर्दा, ठुलो। 우리 아파트도 여기 있으면 좋겠어요. 우리 은행. हाम्रो चाहिँ उता जिन्छनमा उरी उनेङ छैन नि त, ब्याङ्क छैन, अनि आइबिके मात्रै छ। अनि यस्तो हतपत अब शनिबार आइतबार खोलिँदैन ब्याङ्कहरू। अनि आजको दिन चाहिँ हाम्रो ब्याङ्क मौका पायो बिदा भएर हामीले केही बोल्नै पर्दैन, सामसुङले बोलिदिनुहुन्छ। दिदीहरूको काम नहुने जस्तो छ, काम बन्दैन रहेछ दिदीहरूको जस्तो लाग्यो। नि आउनुपर्छ भनेर भन्नुभयो। के गर्ने अब, ढिलो आयो नि, बिहान आयो भने भोलि चाहिँ आउनै पर्ने रहेछ, जे भए पनि अब। अँ त्यही त, गीत गाइदिनु त आयो।
미사다.
ना
1시, 1시 반. 1시 반.
यसो हो क्या आउँछ? ओ 애기 문은 다 닫아요?
아니요, 전에.
아, 우리 어디 가요? 버스터미널?
핫도그 먹으러. 노브랜드 간다며.
아, 여기 있어요?
노브랜드 알아?
사요. त्यहाँ नो ब्रान्डमा चाहिँ त्यो नेपाली स्न्याकहरू हुन्छ नि, नेपाली चिजहरू सेम टेस्ट त्यस्तै आउँछ क्या। अनि त्यो ब्रान्डमा चाहिँ त्यही लिनु भयो भने जाने भनेर चाहिँ त्यो। अनि चाउचाउ पनि पाइन्छ। ए हजुर, सामसुङलाई हजुर रे मैले नै।
नेपाली बोल्न सिकाउनु पर्ने कि।
이 건너
सामसुङ, म नेपाललाई माया गर्छु 이렇게 말해주세요. म नेपाललाई नेपाल माया गर्छु।
뭐? 팔라이? 마약 있죠?
네. 나 네팔은 사랑해요 이렇게 말했어요.
어?
나 네팔은 사랑해요 이렇게 말했어요. 지금 कति ठुलो सहर रहेछ त।
दौड 3 2 1 छिटो आउनु, 1 रिल्याक्स वालामा आइदिन्छ फेरि।
뭐 먹을까? 뭐 먹을래?
सामसुनले हामीलाई यहाँ हटडग खुवाउनलाई ल्याउनु भएको।
홍갑이 달라.
हामीले भर्खर खाना खाएर बसिरहेको थियौँ। यहाँ सुरु सुरु ल्याउनु भयो, अनि कहिले जान भने भन्नु भएन नि त, सिधै यहीँ ल्याएर आउनुभयो।
치즈.
अनि मैले चाहिँ खाम्जावालामा हटडग मगाएँ। दिदीहरूले यहाँ छान्दै हुनुहुन्छ। यसरी फुलेको क्या चेरी ब्लोसम।
टिका लाउनु भन्नै पर्दैन। जय माता दी।
반지야?
हाँस्नु भएको
가팔 반지?
ल्याउने दिएर हाँस्नु भयो सामसुन।
यो हेराउनेले हो कि लाउनै पर्छ राम्रो हुन्छ भनेर भन्दै भन्दै
अनि पऱ्यो सामसुन
아니, 뭐.
ठुलो भएर हो कि।
버려, 버려.
कति धेरै गाह्रो त नानी।
को
मेरो छोरी
सेम नेवारनै छ त बच्चा त
नेवारले छोरी गाइस आज रिभिल गरिदिने को हो बाउ बाउ चाहिँ मलाई म सिङ्गल मदर हो।
Oh my God.
हाम्रो हटडग आयो।
뭐야? 치즈 들어가 이거. 치즈.
치즈.
건배.
खाम्बे।
건배.
맛있어요. बाटोमा यसो खुवाउँदै हिँडेको छौँ। नेपालमा भए लाज लाग्थ्यो यसो खुवाउँदै हिँड्नु। लास्ट बाइट मिठो भयो। आफै फुल्लायो मैले।
또 과자 산 다음에 과자 먹어야지.
No brand फर्स्ट टाइम आयो है नो ब्रान्डमा। कति सस्तो कुकिजहरू हेर्नु न। गाइज यो चाहिँ थाहा छ गाइज, नेपालको नेपाली टेस्ट हुन्छ, त्यही भएर हामीले लिन लगाएको।
어이구, 어이구, 어이구.
कति सस्तो यहाँनिर, म छक्क परेँ नो ब्रान्डमा गाइज। यदि हजुरहरूको नि अगाडि कहीँ नो ब्रान्ड छ भने चाहिँ नो ब्रान्डबाट लिनुहोस् गाइज। गाइज हामी अपार्टमेन्ट आइपुग्यौँ। अब हामी चाहिँ झर्छौँ। बिचरा सामसुनले धेरै दुःख गर्नुभयो, यहीँसम्म पुऱ्याइदिनु भयो। हामीले सामान अब किन्यो पनि, त्यही भएर पनि यहाँसम्म पुऱ्याइदिनु भयो। हामी आइपुग्यौँ।
नेल भयो सम्झ।
गाइज हामी चाहिँ भर्खर अघि त्यहाँनिर सामसुनले पुऱ्याइदिएर अनि हामी चाहिँ सामानहरू राखेर
पुगेको नाच्नु नपाएको सामसुङको अगाडि।
सामसुन आयो त नाच्नै पाएन। अनि हामी चाहिँ अब नाच्नलाई यसो टिकटक बनाउनलाई बाहिर त्यहाँनिर त्यो फुल फुलेको ठाउँमा खास गरी दिदीहरू फुल फुलेको हेर्न नै पाउनु भएको छैन, फोटो नि एउटै गएको छैन, त्यही भएर दिदीहरूको फोटो नि खिचिदिनलाई प्लस अनि घुम्नलाई पनि जानु लाग्यो। बिचरा सामसुनलाई कस्तो माया लाग्दो लाग्यो मलाई, पुरा आएर फेरि यहाँसम्म ल्याइदिनु भयो। एकदम हेल्पफुल हुनुहुन्छ क्या सामसुन चाहिँ, जहाँ जाँदा नि हामीलाई मार्केटहरू यताउता लगिदिइराख्नुहुन्छ, यहाँसम्म ल्याइदिनु।
यहीँ घुम्न आएर
उताबाट यता साइडमा जाने, जिन्सन जाने हो र होइन नि? अँ यतै जाने। चिसो भयो, गर्मी सुरु हुन लाग्छ, फेरि गएर चिसो भइदिन्छ।
नेपालमा याद आउँछ कि यो घाँस र फुल देख्दा त।
अँ यस्तै फुल पनि माटतिर बेच्न राख्छ
खाने भनेर पालेको होला कि होला नि।
कुकुरलाई बेच्नलाई होला नि,
यत्रो धेरै छ त।
कुकुर खानलाई होइन होला।
सेफ्टीको लागि होला नि त।
के अरे ताइले पो के अरे कुकुरको मासु खायो भनेर उसले पोस्ट गरेछ कि, अनि पोस्ट गरेर अनि भोलिपल्ट अब ताई कुकुरको मासु खाएको भनेको, अँ मिठो हुन्छ खाइ हेर हुन्छ, मिठो हुँदैन हाम्रो नेपालमा खाँदैन भनेर भनेको, मिठो हुन्छ भियतनाममा टन्नै खान्छ मान्छेहरूले भनेर।
हो,
कोरिया हो साराम खोकी त मासु स गर्छ क्या, अनि जिस्केर भन्यो होला, तर जिस्केर भन्यो हो कि जस्तो लाग्ने क्या।
मान्छेको नि खान्छ त तिनीहरूले त। त्यसले चाहिँ जिस्केको होला
अँ जिस्किन्छ
तर पहिलाको जमाना अलि बुढापाकाहरू
होइन। एउटा भियतनामी केटीले के भन्छ अरे नेपाली केटा बिहा गरेर अनि फेरि फ्रिजमा राखेको अरे कि काटेर।
हो र।
अँ त्यो कति चलेको थियो क्या न्युज के।
गोरुको मासु खाँदा त कस्तो कस्तो हुन्छ भन्न।
कस्तो खानु मन लाग्यो भन्नु न। अस्ति सोखोकी मैले भने नि हामीले खाएको सोखोकी परेछ भनेर,
तर कस्तो कस्तो भएको थियो तर खाँदा पनि के होइन।
त्यतिखेर ङिलिक ङिलिक वाक वाक होला जस्तो भइसकेको थियो खानु त। त्यस्तै हो विदेशमा अब यहाँनिर सोखोकी मिसिन्छ, रामेनमा सबैमा सोखोकी हुन्छ, त्यही पनि हामी नदेखा जस्तो गरेर खाइदिन्छु। गाइस अब फुल हेर्नुहोस्, यहाँ म फुल देखाउँछु, अलिअलि बाँकी छ।
के अरे
ऊ फुल, यही फुल उडाएर फोटो खिचिदिन्छु यहाँनिर। अस्ति यही उडाउँदै बसेर फोटो खिचेको त नि, केही हुन्न।
क्या धुलो छ, धुलो।
फोटो राम्रो आयो भएन।
धनियाँको पात जस्तो है, टुप्पो टुप्पो हेर्दा के
लगौँ न अचार बनाएर खाउँ।
अनि
यो तुलसीको बोट जस्तो हेर्नु न, तुलसीको बोट यस्तो हुन्छ नि।
यस्तै हो कि हलले भने यस्तै यस्तै हुन्छ।
के हल्लाले भने?
हलले म भन्छु न।
साग रे।
ए साग। अर्को वर्ष चाहिँ एकदम राम्रो वान पिस लाएर व्हाइट कलरको होइन त
अँ
आयो
गर्दै
त नि गाउँको बाटो। यो कोरिया भन्न सुहाउँछ त यसो हेर्दाखेरि। ओ त्यो अपार्ट हेऱ्यो भने त्यो त्यस्तो अपार्टमेन्ट नेपालमा पनि छ।
मधेस जस्तो लाग्छ म त यो बाटो।
मेन त हिमाल देख्न नपाएर क्या मलाई कस्तो चित्त गर्ने त।
तपाईँहरूको हिमाल छेउतिर होइन?
त्यही पनि चिसो खा
हाम्रो त जति बेला नि हिमाल देखिन्थ्यो नि त, टाढाहरूको पछाडिपट्टि हिमाल देखिने।
के हुन्छ है।
अनि
पोखरा बजारबाट चाहिँ टन्ने देखिन्छ हिमाल, यता हाम्रो यता साइडतिर चाहिँ सानो देखिन्थ्यो। पोखरा चारुल
पोखरेली नानी नेपाली राम्रोसँग घुमे छैन। नेपालमा हुँदाखेरि त घरको घरमै हो, कहीँ घुम्दा नि घुमेन। पहिला पहिला अब नेपालमा हुँदाखेरि टाइम हुन्थ्यो, पैसा हुँदैन थियो। अब अहिले पैसा छ, टाइम छैन।
ओइ म्याउ दुगुरो हेर न, डगी फेरि निस्केको म्याउको।
यताबाट जाउँ सिधै। अँ दुईजनै हो।
यही सेफ्टीको लागि हो कि यिनीहरूलाई
ओ होइन, हामी अनुहार हेर्दाखेरि त्यस्तो रिस उठ्दो छ, किन भुकेको?
यिनीहरू बाँधेर राखेर एक्स्ट्रा एग्रेसिभ हुन्छ। हाम्रो गाउँमा यही हो कि
हेर्दा
त्यो चोर्न जान्छ भनेर हो क्या त्यो कुकुर नहुने भए म
फुत्त गएर एउटा च्याप्प
अँ चोरको दिमागमा चोरै छ होइन।
मधेसै हो क्या, डिट्टो मधेस।
ल तपाईँलाई यसरी देखाउँदा झन् मधेसमै हुनुहुन्छ। क्या हालचाल ए, ठिकले भयो?
क्या हाल भयो है, ठिक भयो,
क्या हाल भयो, सब ठिक भयो हो कि के हो?
ठिक भयो, म पनि जान्दैन हौ।
मलाई यो नि फार्मै हो र, यहाँ त काम गर्ने मान्छे राख्दैन होला, मतलब कोरियनहरू मात्रै होला यहाँनिर, विदेशीहरू त्यस्तो छैन जस्तो लाग्यो त।
सबै बढ्काउने रहेछ।
तर यहाँनिर धेरै टेन्ट बनाएछ नि दी, हामी आउँदाखेरि थिएन नि यस्तो। तपाईँहरूलाई कोरियामा सुरुमा आउँदाखेरि केमा प्रब्लम भयो जस्तो लाग्छ?
नयाँ खाता सुरुमा सिस्टमहरू नै भनौँ न, यस्तो स्लो के सिस्टम नै के।
खानेकुराहरूमा चाहिँ त्यो कति
खानेकुरा त ट्रेनिङको त भन्नै पर्दैन, हामी त अलिकति भए बचेरै आएको हो त्यो 3 दिनसम्म।
यहाँ कोरियाको ट्रेनिङमा होइन?
अँ
तर त्यहाँ त लास्टै नमिठो हुने हो उनीहरूले।
नमिठोवाला हो यहाँको।
लास्टै गनाउने नि त्यस्तै गनाउने, सुप खान्छु भने नि नसक्ने।
अहिले फेरि फाल्यो भने नि कस्तो कराउँथ्यो नि, तपाईँहरूलाई कराउनु भयो कि
अनि कराउँथ्यो। हामी त त्यो भुटेको भात छ
बरु थोरै
रिसाउने क्या अनि।
नि, त्यो पनि मिठो थियो, त्यही खायो होला बढी दुई छाक।
हाल्ने, बरु थोरै हाल्ने, थोरै खाने। हामीलाई त झन् उताबाट आएर सिधै फ्लाइटबाट आएर हाम्रो के अरे हल्का ढिला भएको थियो नि त ल्यान्ड गर्न, पानी खान नपाएको रातिदेखि त्यो खाइन्छ नि त, सुकिन्छ नि त धेरै जसो।
पानी नपाएर ढलेको एउटा दाइ।
अनि खान पाएन, आएर नि क्लासमा राख्यो, सिधै रेस्ट गर्नु दिएन नि हामीलाई, सिधै क्लासमा राख्यो।
हामीलाई पनि दिएन नि, कहाँ दिनु? निन्द्राले त क्लासमा त झुप जो यस्तो हुने क्लासमा।
क्लासबाट सिधै मेडिकल, डाइरेक्ट मेडिकल। भोक लागेछ, पानी तिर्खा लागेछ होइन, टोइलेट जानु छ,
मेडिकल गर्दा छातीको एक्सरे गर्दा फेरि एउटा दाइ ढलेको होइन त नि, अनि भनेको दिँदै नदिएको पानी नै।
खाना तिर्खा भन्छ हो नि।
तर हामीलाई चाहिँ जाने साथै तर दिएको थियो, केरा दिएको थियो।
हामी ढिला बिहान ढिला पुगेर नदिएको अरे क्या हामीले, हाम्रो गल्ती हो त त्यो, प्लेन ढिला ल्यान्ड गरेर।
अनि ए त्यस्तो पनि भयो।
अनि त्यहाँ प्लेन ढिला भयो ल्यान्ड हुन, अनि उनीहरूले कुर्नु पऱ्यो अरे।
तर त्यो निन्द्राले चाहिँ लास्टै बनाउने न, त्यो प्लेनमा निन्द्रा लाग्छ है, निन्द्रा नलाग्ने।
अप्ठ्यारो हुन्छ नि कस्तो
अनि आइसकेपछि सिधै ट्रेनिङमा क्लासमा बस्छ,
पानी खाने, वाइफाई चल्दै नचल्ने, कनेक्टै नहुने, चल्दै नचल्ने, एक थोपा नचल्ने।
त्यत्रो मान्छे चलाउँछ अनि त्यो ऊ पनि धेरै नहुने क्या, पावर पनि।
होइन अर्को ठाउँमा त राम्रै चल्दो रहेछ त।
त्यही भएर
अनि
बाटोमा के बाटोमा रोपेको हेर न, अब त अस्ति हाँसो लाएर
कस्तो कस्तो राम्रो त्यो नेपालीको जस्तै है।
कहाँ समाधान।
किन यस्तो चोर चोर
नेपालमा एउटा दुइटा तोडेको बानी के,
क्यामेरा त हेर न, क्यामेरा त छैन नि, भागौँ बचेर ल एक्सर्साइज
एउटा दुइटा तोडेको बानी।
होइन, यहाँ एक्सर्साइज गर्नु ल, त्यो यसरी घुम्ने हो, यस्तो यस्तो गर्नु न।
गर्नु जाने।
यार बिहान बिहान यतिको गर्नु पाएँ त है
नजिक भए पो गर्नु नि,
त्यहाँ छ त तल पनि हाम्रोमा
त्यो त बच्चाको स्कुलमा हो।
होइन, ठुलोकै हो तर यति धेरै छैन, जे होस् छ।
मजा लाग्छ क्या मलाई के हेरियो। टिकटकमा देखाएको थियो त्यो कुकुरहरूलाई राखेर के
ओ मिसा दिदी के हो?
आफूलाई उचाल्ने रहेछ।
यसरी त टाइम फिटिन्थ्यो होला है।
फिटिने होइन फाटिने।
पार्ट त बेहत्तर हो क्या। को केटीहरू आयो हल्ला गर्ने भन्यो कुन देश
त्यहाँ यस्तो आओस् न बाहिर, को चाहिँ हाँसो कस्तो राम्रो रहेछ भनेर। हाँस्नु अलिक राम्रो हाँस्नु यतातिर। आमामा दिदी बच्चाहरू खेला जस्तो देखाएको छ दुईजना त यत्रो यत्रो।
आन्टी आन्टी मलाई अलि पेन्दैन न।
यो माथि गर्ने के तल
त्यो माथि उचाल्ने होला नि। उयो त त्यो हल्लिँदा नि हल्लिन्न त,
के यहाँ ढाड राख्ने हो?
चिलाउने इन्स्ट्रक्सन त त्यहाँ त त्यही देखाएको छ क्यारे।
ए यहाँनिर हात चाहिँ यसो राख्ने। ए
यो त्यो त त्यो भयो नि,
त्यस्तो गर्ने होला सायद।
ढाड चिलाएको बेला हो क्या।
लुगाभरि फोहोर लाग्छ। तर है यहाँनिर अर्को रमाइलो हुने।
अनि
ए त्यो भएर पो यहाँ बसिरहनु भएको रहेछ। ल जाउँ अब उता जाने अब। या गर्नु न अब।
यहाँ ऊ भएर कि अब ठुलो मान्छे त यहाँ पुग्छ नि त कोइला, यहाँ भएर यहाँ ठोकिनु
यो गर्ने चाहिँ कसरी हो त? बाइसेप बनाउनुहुन्छ दिदीले। ओ
मैले यत्रो गराउँछु
आफ्नो वेट उकाल्ने बसेर।
पानी
म
अममम
मसाज गर्ने हो।
त्यस्तो लाग्यो।
ढाड चिलायो भने आऊ है यहाँ।
भयो। मलाई सबसे मनपर्ने यहाँको जिन्सनको घर त्यही हो, कालो। हेर्नु नि यहाँ नि कस्तो गल्ली गल्ली क्या।
माटो है
बाटो होइन
अँ
घर कोरियाको नेपालको
हेर्नु न है सेम के। तर म यो भित्रभित्र त आएको थिएन। हेर न भत्केको घर जस्तो कि
पुरानो घर होला, कति मजाले बन्यो नेपालको घर त।
नेपालको घर।
यो तल तलबाट काटेर प्लास्टर हालेको होइन,
हेर्नु माटो पनि सेम छ हौ।
सेप गरेर कलर फेरि चिर्केर रहेछ यहाँ।
छोडेन।
है त्यसै विकास भयो कोरिया भन्नु न।
यहाँ पनि रोप्न मिलेको भए रोपिदिन्थ्यो होला कि।
अँ ए यो त के अरे हिलो, त्यो के भन्छ गोबर, गोबरले लिपे जस्तो देखेको।
गोबर नै हो।
मान्छे बस्छ बस्छ। ए पुरानो ढोका है। ए म त यहाँ आएको थिएन हौ, तर यो भित्र चाहिँ यो दुइटा मात्रै पुरानो घर जस्तो रहेछ। ए यहाँ त नयाँ रहेछ यो घर त। देखाएको छ घर।
देखेको छु।
यो के हो थाहा छ तपाईँहरूलाई?
मक्रा मन्डुवा यो कोइला होला।
आगो बालेर सफाएर अनि फेरि यसको मल बनाएको होला नि।
हेर्नु न यो ठाउँ कस्तो राम्रो लाग्छ, त्यही राम्रो लाग्छ मलाई। त्यहाँ मान्छेहरू फिसिङ पनि गर्न आउँछ क्या, गरिरहेको छ त्यहाँ।
जाऊँ न।
आउनु यताबाट जाउँ। गाइस अब हामी सुरु हुन्छ यहाँ।
नुडल्स लगाएर होइन।
जेनी जेनी Jenny jenny.
मलाई
म त गर्दिनँ। हाम्रो फोटो खिच्नु पनि के गर्ने है?
भएन क्या।
होइन अब के भएको हेर्नु न, के भएको के भएको हेर्नु न, कति राम्रो।
के भयो र?
भएछ अरे। आयो यो चाहिँ टिकटक बनाउनु यहाँनिर अब टिकटक बनाउनु। गाइज
म थाकेँ गाइस, यिनीहरूले टिकटक बनाएर रात पर्यो।
अझ बनाउनु लगाएर हो क्या। गाइज हामी टिकटक भिडियो बनाउँदा हामी कति उज्यालोमा आएको थियो, अहिले यस्तो अँध्यारो भयो। अब चाहिँ जानुपर्छ हामी नाच्दा नाच्दा थाकेर चाहिँ।
We are tired, okay, bro?
यो यहाँ इभिनिङ वाक गर्दैछन्।
यो
हामीलाई कतिजनाले त्यत्तिकै हेरेर गइदियो, हाँसेर गइदियो, कसैले त हामीलाई मजाक बन्यौँ हामी
हामी एउटा इन्टरटेनमेन्टको पात्र बनेमा
बन्यौँ। यति हुँदा हुँदा लाइक भिडियो आएन भने
मैले जानेछु। जसले लाइक हाल्छ त्यसकै घरमा गएर तोप पड्काइदिन्छु।
रातो।
Like the view. You do?
You do?
अब गाउँ नेपाल घुमे जस्तो फिल गरिदिउँ न होइन, यस्तो बाटो हिँडेर नि। अँध्यारो क्या गाउँमा त्यो राति राति कहाँ हिँडे जस्तो कि मामा घरमा जाँदाखेरि यस्तै बाटो हुन्थ्यो। फाइनली हामी सहर आइपुग्यौँ गाउँबाट।
पछाडिको ढोकाबाट पनि जान्छ हाम्रो गाउँबाट, यहीँ पछाडिबाट
यताबाट हामी आइपुग्यौँ फाइनली। अब रेस्ट गर्ने हो, रुममा आइपुग्यो। पाइ अहिले होइन अरे गयो होइन, त्यहाँ भएन नि यहाँनिर हो। अब हामी जान्छु गाइज, अब रुममा गएर। रुममा आइपुग्यो गाइज। या फाइनली गाइज रुममा आइपुग्यो। भोलि काम जानु छ।
टाइम यहीँ फ्रिज भयो नि हुने नि।
ओके गाइज, यति नै भन्दै मेरो भिडियो यहीँ गर्न चाहन्छु। हजुरहरू राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला। ओके बाई बाई the by गरिदिनु यता।
Bye bye.
Okay bye bye guys.